हल्का सानो सानो छ यसको। त्यो धौ धौ यो काठ मैले यहाँ हालिसकेको छु, पुरै कम्प्लिट भइसकेको छ अहिले यति चाहिँ।
लक्षमा तिमी बोल मेरो।
Hello, welcome back to my channel, it's me Ashok. So चाहिँ न्यु न्यू ब्लगको सुरुवात भइसकेको छ। न्यू न्यू ब्लगको सुरुवातमा के छ, म चाहिँ हिजो चल्ला दाना लिनु थियो, हिजो चाहिँ बिर्सेको थिएँ लिएर आउँदा, अनि तर आज चाहिँ लिएर आएको थिएँ बिहान बिहान होइन। यहाँ छ दाना, म चाहिँ भर्खर खानसाना खाएँ भर्खरै होइन, खानसाना खाने बित्तिकै भ्लग बनाउनु थालिसकेको छु। यिनीहरू दानाहरू चाहिँ हालिदिन्छ, यिनीहरूलाई चाहिँ हालिदिइरहेको थिएँ मैले यसरी नै टक्क यहाँदेखि हल्का उ गरेर। ल आऊ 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 ल लाइज ल हेर्नु, यो त्यो ट्रस्ट कसले गर्छ र ऊ कुनैले ट्रस्ट गर्ने कुनैले ट्रस्ट गर्दैन। यो गिरालले चाहिँ कति ट्रस्ट गर्छ क्या हो मलाई, उ त्यो फाइट गरिहाल्छ कि ग्याङ्स्टरहरू। हेर्न है, दुइटा एक्लै खाएर अघि नै यसले खाइरहेको थियो अघि, अहिले गिरिराजले चाहिँ खाएन। यिनीहरूलाई चाहिँ यसरी फाल्ने कहाँको सेतो यहीँ मेरो पछाडि थियो ऊ यहाँ चल चल खा खा। यो चाहिँ अब भित्र राख्नुपर्ने हुन्छ यिनीहरूलाई, तर कस्तो रमाइलो कि यिनीहरूलाई दाना हाल्दै खाओ। यिनीहरू धेरै चाहिँ यस्तो दाना चाहिँ खानु बानी परेको छैन कि, किनभने अब धेरै जस्तो यिनीहरूलाई मैले बाहिर छोडिदिएर आउँथेँ, अनि बाहिर खुल्ला दाना खाएर आउँछ नि त। हेर्नु यो गिरिराज मलाई हेरेर बस्छ यहीँ चाहिँ भाग्यो, मोटो हो मोटो हो त्यो। सो त्यो यो दाना साना भित्र राखेर भेट्छु है त। सो गाई चाहिँ टक्क लगाएर मैले चाहिँ यिनीहरूलाई पनि दाना साना हाल्थेँ यहाँ, यिनीहरू पनि खाएँ। यहाँ चाहिँ बटेरलाई पनि दाना साना हाल्थेँ यिनीहरूलाई। ए पानी पिउन आएको छन्, पानी नि हाल्दै दाना चाहिँ यहाँ माथिसम्म हाल्दै, यिनीहरूको पनि खोरमा दाना हाल्दै, किनभने यिनीहरू अलिक डुल्दा छन्, अहिले एकछिनमा खाँदा फेरि खोरमा चाहिँ हालिदिइराखेँ, किनभने त्यो धेरै हुन्छ नि त, यो भाँडोमा अटाउँदैन। अनि यसमा चाहिँ थोरै अब यो पछि हाल्दिनँ होइन, यसमा चाहिँ थोरै यिनीहरूलाई टन्न हाल्दै दाना अहिले। अनि यसलाई नि हाल्दै, यसले खाना त खाँदैन, कस्तै नि यसलाई हाल्दैछु। हेर्नु सक्नुहुन्छ एउटा अन्डा बाहिर राखिरहेको रहेछ, त्यो मिलाइदिनु पर्ने हुन्छ यसरी। त्यो अन्डा धेरै छन् कि होइन, त्यसले गर्दा त्यो एउटा अन्डा त मैले अघि भर्खर हालिदिएको थिएँ, यसलाई मिलाउनु पर्ने हुन्छ है त। उयो अब यस्तो गर्ने होइन, टोक्नु त टोक्दैन, ठुङ्न त ठुङ्दैन, तर अब के गर्ने बिचरालाई यहाँ राख्दै मैले यहाँ थियो अगाडि, यहाँ राख्दैछु। यो खोरको यसकै हो अब फेरि बच्चा निकालेपछि फेरि उयो गर्दै बस्यो। कति दिन भयो मलाई त्यस्तो मजाले याद छैन, तर भन्न चाहिँ भन्छु अहिले म एकछिन हेर्छु उसमा होइन, आफ्नो युट्युबमा। अब त्यही हो मेन भने भिडियो हालेको मलाई त्यति त फाइदा हुन्छ नि त होइन, टाइम थाहा भइहाल्छ मैले मजाले कति दिनको के हो मलाई अहिले आइडिया छैन, बिर्सेँ मैले। तर भिडियो हेर्ने भ्लग, त्यो जुन दिन भ्लग हालेँ नि त्यो दिनभन्दा एक दिन अगाडि दिन्छ, अनि गर्नुपर्ने हुन्छ, काउन्टिङ गर्नुपर्ने हुन्छ कति दिन भएछ भनेर होइन। सो गाइस अब चाहिँ म के गर्दैछु भनेपछि हाम्रो यो एउटा ऊ थियो नि त होइन, काउन्टर टाइपको के भन्छ त मलाई थाहा भएन, काउन्टरै भन्छ होला होइन, यो यहाँ थियो होइन। अनि यसलाई चाहिँ म बनाउँदैछु, यसलाई चाहिँ मिलाउँदैछु कि, किनभने यसको हाइटहरू चाहिँ या त सानो राख्ने हिसाबले बनाउँछ नि त, चल्ला राख्ने हिसाबले त बनाउँदैन। अनि त्यसको चाहिँ हाइट चाहिँ हल्का सानो सानो छ कि यसको, अनि त्यही भएर यसको हल्का हाइट चाहिँ पुऱ्याउँदैछु। जस्तै एउटा यो निकालेँ, भर्खरै निकालेँ हो माथिदेखि, यो पनि निकाल्छु होला, टक्क लाएर निकालेर गर्छ त। सो गाइस चाहिँ टक्क लाएर मैले चाहिँ यहाँ निकालिसकेको छु बिचबाट, हेर्नु सक्नुहुन्छ खाली भइसक्यो होइन। अब चाहिँ यसलाई चाहिँ होइन काटेर टक्क यहाँ लाउने बनाउनु पर्ने हुन्छ, किनभने यो यस्तो हल्लिन्छ कि, किनभने यहाँ सपोर्ट छैन नि त अरू एक्स्ट्रा। यो फेरि यहाँ बिच यस्तो रहेछ कि, यसले चाहिँ यसलाई अड्डाएर आएको रहेछ, भनेपछि यो त्यस्तो बलियो छैन। अब चाहिँ यहाँ बिचमा जहाँ चाहिँ होइन मेन हाइट निस्किन्छ नि त्यहाँ चाहिँ अब बिचमा काठ हाल्नुपर्ने हुन्छ यहाँदेखि यहाँसम्म। अनि मजाले प्लाइ हाल्न मिल्ने टाइपले, प्लाइले होल्ड गरोस् माथि भन्ने टाइपले मिलाएर हाल्नुपर्ने हुन्छ। अनि यो नि बलियो हुन्छ, बिचको त्यो नि बलियो हुन्छ नि त होइन, टक्क लगाएर त्यो प्लाइ चाहिँ हाल्दैन ल, तर यो चाहिँ हाल्छु म अहिले। सो त्यो टक्क लगाएर हालेर भेट्छु है त। सो गाइस चाहिँ टक्क लगाएर होइन मैले चाहिँ के गरेँ भनेपछि राख्नु चाहिँ प्लाइ राख्छु भनेको थिएँ नि त, राख्छु होइन। यसलाई यो काठलाई चाहिँ यहाँ ठोकिसकेको छु, हेर्नु सक्नुहुन्छ होइन बिचमा। अब के हो भने यहाँदेखि यति हाइटको यो हुने भयो होइन। अनि अब के गर्नु सोचेछु भनेपछि यसलाई चाहिँ होइन डाइरेक्ट नलाउने कि, यहाँ नि यस्तै ठोक्नु है, तर फेरि त्यसले चाहिँ झ्याउ हुन्छ, के गरौँ के गरौँ भयो। पहिला यसलाई यो प्लाइलाई यहाँ लगाएर हेरौँ होइन कस्तो देख्छ, अनि त्यसपछि हेरौँ होइन के गर्ने कसो गर्ने है। यो प्लाइ चाहिँ यहाँदेखि यहाँ लाउनुपर्छ भित्र छिराउने, यसकै प्लाइ हो, जस यहाँदेखि तानेर हल्का हाइट बढाएको, किनभने यो हल्का हल्का सानो थियो कि यति थियो यसको हाइट, यति बनायो यति यति, किन यहाँ भयो यति देखियो होइन, तर यहाँदेखि हो नि त मेन हाइट चाहिँ यसरी आउँछ नि त, यतातिर त त्यति हुन्छ। अनि यहाँदेखि यताको हाइट नि ठुलो भयो, यताको हाइट नि ठिक्क भयो नि त होइन।
दुइटा हाइट सही हुन्छ कि। अनि त्यस्तो पनि दुइटै साइडमा माथि पनि ठुलो कुखुराहरू हाल्नु मिल्यो, तल पनि कुखुराहरू हाल्नु मिल्यो नि त ठुलो। अब चाहिँ यसलाई यहाँ लाउँ अनि भेट्छु त यहाँ लाएर टक्क लाएर। चाहिँ धौ धौ यो काठ मैले यहाँ हालिसकेको छु। अब चाहिँ के गर्नु भने यहाँ किला अब यसलाई चाहिँ यहाँ फेरि कसरी ठोक्ने हो, तर यसलाई चाहिँ यहाँ ठोक्नै पर्ने हुन्छ होइन। अब हेर म यसलाई कसरी मिलाउँछु, तर यसलाई टक्क यहीँ हुन्छ। यसको सेटअप चाहिँ यही हो, टक्क लाएर यहीँ हुन्छ यो। अब चाहिँ यसको मुनि काठ टक्क लाएर काठ हाल्नुपर्छ यस्तै होइन, यस्तै राख्ने यहाँ त्यहाँ, अनि टक्क लाएर यो बन्यो। यो चाहिँ टक्क लाएर म चाहिँ रेडी सेडी भइसक्यो होइन रनिङ जानलाई। ओहो, म चाहिँ बाइकको चाबी यहीँ राखेको रहेछु। किन बाइकको चाबी यहाँ रहेछ भनेपछि चाहिँ यसको कब्जाहरू लिनु थियो होइन, त्यसको लागि खोर कम्प्लिट भइसक्यो कि। हेर्नु सक्नुहुन्छ पहिला कस्तो थियो अहिले कस्तो भइसकेको छ। अब लिटरली पुरै कम्प्लिट भइसकेको छ। अहिले यति चाहिँ मैले गर्छु, अब चाहिँ दाइले गर्छ, किनभने मलाई रनिङ जानु छ, 4 बज्न आँटिसक्यो। त्यसैले यहाँ चाहिँ कब्जाहरू सब यो चाहिँ यसमा लाग्छ। यो चोटि खोरमा चाहिँ पुरै लक सक राखेर होइन, यहाँ यसरी उता पहिला बनाउँदा थिएन, यहाँ चाहिँ अब लक सक हुन्छ, दामी बन्छ यो खोर। यो चोटिको चाहिँ यसमा चाहिँ त्यो भइसक्यो भन्दा नि हुन्छ। अब त अब त्यही ढोका हाल्ने एक्लै बाँकी हो, त्यसपछि यसमा कुखुरा हाल्न मिल्छ। यो एरिया यतातिर चाहिँ पुरै जाली नै एक्लै भनौँ होइन, उतातिर चाहिँ काठ एक्लै छ, किनभने उता अब जाली थिएन, जति जाली थियो त्यही युज गरेको, अरू सब रियुज गरेको, त्यो कब्जा एक्लै किने, अरू सब रियुज गरेर बनाएको होइन। किला सिला पनि केही सब जे घरमा थियो त्यहीले बनायो। पहिला त्यो उता सिसा चाहिँ राम्रो थियो, तर पछि उयो हाल्दाखेरि मैले फुटाएँ होइन, टक्क लाएर यहाँदेखि यति, तर अरू चाहिँ सब ठिक छ। त्यस सो त्यही हो गाइस, अब रनिङ जानुपर्ने हुन्छ। सो त्यही अब चाहिँ हजुरलाई म माथि नै भेट्छु। Bye bye.
A few minutes later.
So guys चाहिँ टक्क लाएर म चाहिँ माथि आइसकेँ, तर माथि चाहिँ धेरै माथि नै पुगेँ भिडियो बनाउने चक्करमा, किनभने मेरो टार्गेट यो गेट हो। यहाँसम्म आएँ, आजभोलि चाहिँ नरोकेर जाने ट्राई गरिरहेको छु। अब त्यो सक्दैन धेरै बोल्न, घरमा भेटौँ। सो गाइस फाइनली म चाहिँ घर आइसकेँ। बाइक यहाँ छ, बाइक राख्नुपर्ने छ, अब बाइक राख्ने। अब चाहिँ म सिधै पार्क जान्छु, पार्कदेखि गएर चाहिँ घरमा एक्सर्साइज गर्छु। एकछिन अब एकछिन रेस्ट गर्छु, धेरै होइन। अहिले चाहिँ 5:30 बज्यो होला, त्योभन्दा धेरै त बेसी भएको छैन। आज छिट्टो आयो, यस्तरी भाग्दै आएको थिएँ नि आउँदाखेरि होइन, मेरो खुट्टा अति दुखिरहेको अरे कि अब छैन। अब चाहिँ स्ट्रेचिङ गर्नुपर्ने हुन्छ, खुट्टा सुट्टा तन्काउनु पर्ने हुन्छ, अनि त्यसपछि एकछिन रेस्ट गर्ने, अनि फेरि पार्क जाने, पार्क जाने, पार्क गएर आउने, अनि एक्सर्साइजहरू गर्नु छ। अनि हेर्नु सक्नुहुन्छ यो चाहिँ कम्प्लिट भइसकेको छ है। दाइले चाहिँ माथिको चाहिँ ढोका हालेछ, हेर्नु सक्नुहुन्छ वर्किङ नै भइसकेको छ। यस्तो गर्ने, खोल्ने, हो यहाँ पटङ पटङ गर्छन्, अनि यस्तो गर्ने, यस्तो गर्ने, कसरी थियो, ओहो यसरी, अनि यसरी लगाइदिने। मैले चाहिँ ए गराउनुलाई यस्तो वाला कब्जा लिएर आएको थिएँ, यो लाउने वाला चाहिँ यस्तो, अनि उता चाहिँ यस्तो, एउटाको 20 रुपियाँ, यसको चाहिँ 25 रुपियाँ पर्दो रहेछ। ओहो यो दाइले त काम चलाउ एक्लै गरे जस्तो। यहाँ एउटा लाहा हो, यहाँ अर्को लाउनु छ एउटा, त्यो चाहिँ म भोलितिर लाउँछु। अब भोलिको भ्लगमा गर्नुपर्ने हुन्छ काम होइन, के गर्नु म बेलुका पनि गर्न सक्छु, तर हेरौँ के हुन्छ आज। न त बेलुका चाहिँ जुत्ताहरू धुनुपर्ने हुन्छ कि, यस्तो फोहोर भएको जुत्ताहरू होइन, त्यसले गर्दा। सो त्यही हो गाइस चाहिँ अब टक्क लगाएर पार्क जाँदा भेटौँ, बाई बाई। सो गाइस चाहिँ टक्क लगाएर अहिले चाहिँ म पार्क जाँदैछु। अनि चाहिँ यहाँ चना चना ए चना चना केरो केरो चना चना केरो केरो सरी केरो केरो छ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रै बारीको हो। मैले चाहिँ टक्क लगाएर होइन भोक लागिरहेको थियो, अनि अब चाहिँ पार्क जानु लागेको 6 बजेर अहिले भर्खर, अनि पार्क जाँदै थिएँ, अनि त्यसैले टक्क लगाएर खाँदै जानु पऱ्यो होइन यति। अनि यो खोर चाहिँ यता राख्नु पर्ने, तर अहिले आएर राखौँ होला। सो त्यो अब चाहिँ पार्क जाउँ, पार्कमा एक्सर्साइज गरेर किन त्यहाँ मान्छे हुन्छ, मान्छे भयो होला, मलाई भिडियो बनाउनु मन पर्दैन है त। सो त्यो मान्छे त्यहाँ गएर एक्सर्साइज गरेर भेट्छ है त, bye bye.
A few minutes later.
So guys चाहिँ टक्क लगाएर म चाहिँ एक्सर्साइज गरिसकेको छु पार्कमा आएर। अब चाहिँ घर गएर घरमा पनि दुईवटा एक्सर्साइज गर्नु छ, आज दिउँसो गरेको थिइनँ, डाइरेक्ट रनिङ गर्नु गइसकेको थिएँ, त्यसलाई अब गएर गर्नुपर्ने हुन्छ। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट भ्लगमा भेट्छ। Bye bye guys.